बियर यो सुन्न साथ तपाईको दिमागमा के आउँछ? सिसाको बोतल वा एल्युमिनियमको क्यानभित्रको ब्राउन कलरको पेय पदार्थ। तर अब छिट्टै यो सोच बदलिन सक्छ। केही समयपछि तपाईले रेस्टुरेन्ट वा होटलमा बोतल वा क्यानको होइन, पाइप हुँदै टेबल छेउसम्म आउने ताजा बियर धारा खोलेर चाख्न पाउनुहुनेछ, वा भनौँ नेपालमै यस्तै बिजनेस गर्न पाउनुहुनेछ। हो, अब होटल र रेस्टुरेन्टले आफ्नै ब्रान्डको आफ्नै स्वादको बियर आफै उत्पादन गरेर ग्राहकलाई बेच्न सक्ने दिन नजिकै रहेछ। सरकारले बजेट मार्फत नीतिगत र राजस्व सम्बद्ध व्यवस्थाहरू गरिसकेको छ। उद्योग विभागले अब माइक्रो ब्रुअरीको पनि लाइसेन्स बाँड्ने तयारी गर्दैछ। माइक्रो ब्रुअरी खुलेपछि नेपालमा क्राफ्ट बियरको युग सुरु हुनेछ। आखिरमा के हो माइक्रो ब्रुअरी? यो ठुला बियर फ्याक्ट्री भन्दा कसरी फरक हुन्छ? नेपालको अर्थतन्त्र, रोजगार र पर्यटनमा यसले के कस्ता फाइदा पुर्याउँछ? आउनुहोस् यी सबै पक्षको एक एक गरी चर्चा गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सबैभन्दा पहिला माइक्रो ब्रुअरी भनेको के हो भन्ने सजिलो भाषामा बुझौँ। माइक्रो भनेको सानो र ब्रुअरी भनेको बियर बनाउने उद्योग। सानो मात्रामा रक्सी वा बियर उत्पादन गर्ने एउटा मिनी फ्याक्ट्री हो। यही हो माइक्रो ब्रुअरी। यसलाई क्राफ्ट ब्रुअरी पनि भनिन्छ। क्राफ्टको अर्थ त नेपालीमा हस्तकला वा सिपको प्रयोग गरेर बनाइएको कुनै कुरा भन्ने हुन्छ। अझै सजिलोसँग भन्दा घरमा वा पसलमै बन्ने बियर भनेर बुझ्दा हुन्छ। ठुला फ्याक्ट्रीमा बडेमानका मेसिनहरूको प्रयोग गरेर ठुलै मात्रामा बियर उत्पादन गरिन्छ। तर माइक्रो ब्रुअरीमा बियर बनाउने मान्छे हुन्छन् जसलाई ब्रुमास्टर भनिन्छ। उसले आफ्नो सिप र कला प्रयोग गरेर बियरलाई मौलिक स्वादमा तयार पार्न सक्छ। कुनै पनि ब्रुअरीलाई माइक्रो भन्नका लागि त्यसको उत्पादन क्षमता धेरै ठुलो हुनु हुँदैन। माइक्रो ब्रुअरीमा बोटलिङ प्लान्ट पनि हुँदैन। त्यहाँ बनेको बियरलाई सिसाको बोतल वा एल्युमिनियमको क्यानमा प्याक गरेर बजारका पसल पसलमा लगेर बेच्न पनि पाइँदैन। यो बियर त्यही होटल वा रेस्टुरेन्टभित्र मात्रै बिक्री गरिन्छ जहाँ सानो प्लान्ट जडान गरिएको हुन्छ। ग्राहकहरू त्यहाँ जान्छन्, बस्छन् र सिधै ग्लासमा थापेर पिउँछन्। त्यसो भए यो हाम्रो परम्परागत ठुला बियर उद्योगभन्दा के के कुरामा फरक हुन्छ त? पहिलो भिन्नता हो उत्पादनको मात्रा। नेपालका ठुला बियर फ्याक्ट्रीहरूले महिनामा लाखौँ लिटर बियर बनाउँछन्। देशभरिका लाखौँ उपभोक्तालाई आफ्नो बियर बेच्छन्। तर माइक्रो ब्रुअरीले निकै थोरै मात्रामा बियर बनाउँछ। यसको उद्देश्य धेरै बेच्नुभन्दा पनि गुणस्तरीय उत्पादन बेच्नु हो अनि फरक फरक स्वाद दिएर आफ्नो बिजनेसलाई युनिक बनाउनु पनि हो। दोस्रो फरकपन हो फ्रेसनेस। तपाईँले बजारमा किन्ने बियरको एक्सपायरी डेट हेर्नुपर्छ। यो बियर फ्याक्ट्रीबाट डिलर, डिलरबाट होलसेलर, होलसेलरबाट खुद्रा पसल हुँदै अन्तमा होटल, रेस्टुरेन्ट वा मदिरा पसलसम्म पुग्छ। यो प्रक्रियामा हप्तौँ लाग्न सक्छ। बियर जति पुरानो भयो त्यसको वास्तविक स्वाद घट्दै जान्छ। तर माइक्रो ब्रुअरीमा बियर बनेको केही दिनमै वा हप्तामा नै यो खपत हुन्छ। यो पूर्ण रूपमा ताजा हुन्छ। तेस्रो भिन्नता हो स्वाद। ठुला बियर फ्याक्ट्रीहरूले धेरै नाफा कमाउन र सस्तोमा बियर बनाउन जौको मात्रा कम गरेर चामल वा मकैको प्रयोग धेरै गर्छन्। तर माइक्रो ब्रुअरीहरूले परम्परागत र शुद्ध सामग्रीहरू प्रयोग गर्न सक्छन्। यसमा जौको प्रयोग बढी हुन्छ। यसका साथै माइक्रो ब्रुअरीले विभिन्न थरीका फ्लेभरहरू पनि परीक्षण गर्न सक्छन्, जस्तै चक्लेट फ्लेभर, कफी फ्लेभर वा फलफुलका अनेक फ्लेभरहरू। नेपालको कुनै पनि मौलिक परिकारका फ्लेभरहरू पनि हुन सक्छ वा नेपालका मौलिक फलफुलहरूको पनि फ्लेभर हुन सक्छ। चौथो भिन्नता हो स्थानीयपन। ठुला बियर कम्पनीको स्वाद देशैभरि एउटै हुन्छ। काठमाडौँमा पिउने बियर र पोखरामा पिउने बियरको स्वादमा कुनै फरक नै हुँदैन। तर माइक्रो ब्रुअरीका स्वाद फरक फरक हुन्छन्। पोखराको एउटा रेस्टुरेन्टमा पाइने क्राफ्ट बियरको स्वाद काठमाडौँको रेस्टुरेन्टभन्दा फरक हुन सक्छ, किनभने त्यहाँको ब्रुमास्टरले आफ्नै तरिकाले बियरको रेसिपी तयार पारेका हुन्छन्। अब कुरा गरौँ माइक्रो ब्रुअरी कसरी चलाइन्छ भन्ने बारे। धेरै मानिसहरूलाई लाग्न सक्छ कि रेस्टुरेन्टभित्रै बियर बनाउने कुरा असजिलो हुँदैन र दुर्गन्ध आउला या धेरै ठाउँ चाहिएला नि। तर त्यस्तो होइन। आधुनिक प्रविधिले गर्दा यो प्रक्रिया निकै सफा, व्यवस्थित र सानो ठाउँमा नै सम्भव भइसकेको छ। माइक्रो ब्रुअरी चलाउन रेस्टुरेन्ट वा होटलको एउटा निश्चित भाग छुट्याइएको हुन्छ। यसलाई प्राय ग्राहकले सिसाको पर्खाल वा बाहिरबाट प्रष्ट देख्न सक्ने गरी डिजाइन गरिएको हुन्छ। यसले रेस्टुरेन्टको शोभा त बढाउँछ नै, ग्राहकलाई एक प्रकारको कौतूहलता पनि दिन्छ। प्लान्टमा तयार भएको बियरलाई केही दिनका लागि चिसो ट्याङ्कमा राखेर म्याच्योर्ड बनाइन्छ। यसले बियरको स्वादलाई अझ निखार्छ र बियर सफा देखिन्छ। जब बियर तयार हुन्छ, यसलाई सिधै रेस्टुरेन्टको बारमा भएको ट्याप वा डिस्पेन्सर सहितको केगमा भरिन्छ। ग्राहकले अर्डर गर्न साथै बारटेन्डरले धारा खोलेर ताजा बियर गिलासमा भरिदिन्छन्।
यो पुरै प्रक्रियालाई नियन्त्रण गर्न र रेखदेख गर्न एउटा मुख्य प्राविधिक व्यक्तिको आवश्यकता पर्छ, जसलाई ब्रुमास्टर भनिन्छ। ब्रुमास्टर बियरको सेफ जस्तै हो। उसले तापमान, समय र स्वादको अवस्थालाई निगरानी र नियन्त्रण गर्छ। त्यसैले माइक्रो ब्रुअरी सञ्चालन गर्न प्रविधि र सिप दुवैको आवश्यकता पर्छ। अब क्राफ्ट बियरको अन्तर्राष्ट्रिय अभ्यासबारे पनि छोटो चर्चा गरौँ। नेपालका लागि यो नयाँ भए पनि अन्तर्राष्ट्रिय बजारमा माइक्रो ब्रुअरीको इतिहास र अभ्यास निकै पुरानो र विकसित छ। माइक्रो ब्रुअरी वा क्राफ्ट बियरको सुरुवात सन् 1970को दशकमा संयुक्त राज्य अमेरिका र संयुक्त अधिराज्य बेलायतबाट भएको हो। त्यो समयमा ती देशभरि नै ठुला बियर कम्पनीहरूको एकाधिकार थियो। सबै कम्पनीले एउटै स्वादको खल्लो र हल्का बियर बनाउँथे। कतिपयले स्वाद फेर्न आफ्नै घरको भान्सा वा ग्यारेजमा साना मेसिन राखेर फरक स्वादको बियर बनाउने प्रयोग सुरु गरे। यसलाई होम ब्रुइङ भनिन्थ्यो। बिस्तारै यो प्रयोगले व्यावसायिक रूप लियो। सन् 1980 र 90को दशकमा अमेरिकामा हजारौंको सङ्ख्यामा माइक्रो ब्रुअरीहरू खुले। अहिले अमेरिकामा मात्रै 9000 भन्दा बढी माइक्रो र क्राफ्ट ब्रुअरीहरू सञ्चालनमा छन्। त्यहाँको कुल बियर बजारको झन्डै 15 देखि 20% हिस्सा यस्तै साना ब्रुअरीहरूले ओगटेका छन्। युरोपको कुरा गर्ने हो भने जर्मनी, बेल्जियम र चेक रिपब्लिक जस्ता देशहरू त क्राफ्ट बियरको लागि बेस्ट डेस्टिनेसन मानिन्छन्। जर्मनीका गाउँ-गाउँमा सयौँ वर्ष पुराना ब्रुअरीहरू छन्, जसले स्थानीय संस्कृतिलाई बचाइराखेका छन्। अब हाम्रै छिमेकी देश भारतको उदाहरण हेरौँ, जुन नेपालका लागि सबैभन्दा सान्दर्भिक हुन सक्छ। भारतमा सन् 2008-9 तिर पहिलो पटक माइक्रो ब्रुअरीको अवधारणा भित्रिएको हो। सुरुमा महाराष्ट्रको पुणे र हरियाणाको गुरगाउँमा यसको कानुनी सुरुवात भयो। अहिले भारतको बेङ्गलोर सहरलाई बियरको राजधानी भन्ने गरिन्छ। बेङ्गलोरमा मात्रै 70 भन्दा बढी माइक्रो ब्रुअरीहरू छन्। भारतका विभिन्न सहरबाट मानिसहरू कर्पोरेट मिटिङ गर्न, पारिवारिक उत्सव मनाउन वा विकेन्डमा रमाइलो गर्न यस्ता ठाउँहरूमा जान्छन्। भारतका कतिपय राज्य सरकारहरूले त माइक्रो ब्रुअरीलाई प्रवर्धन गर्नका लागि करमा छुट र सजिलो लाइसेन्स प्रक्रिया समेत अपनाएका छन्। विदेशको यो अभ्यासबाट के देखिन्छ भने सुरुमा एउटा सानो फेसन जस्तो देखिए पनि बिस्तारै यसले ठुलो उद्योगको रूप लिन्छ। यसले मान्छेलाई मदिरा पिउने मात्र होइन, बरु त्यसको स्वाद, गुणस्तर र संस्कृतिलाई बुझ्ने बानी पनि सिकाउँछ। अब कुरा गरौँ नेपालले यसबारे गरेको प्रयासहरूबारे। नेपालमा 2072 सालमा महेश बस्नेत उद्योग मन्त्री भएका बेलामा माइक्रो ब्रुअरीका लागि लाइसेन्स जारी गर्ने प्रक्रिया अघि बढेको थियो। तर ठुला रक्सी कम्पनीहरूले रुचाएनन्। उनीहरूकै जोडबलमा लाइसेन्स वितरणको काम डिसमिस पारियो। 2077मा लेखराज भट्ट उद्योग मन्त्री भएका बेलामा त्यही प्रयास गरे। त्यति बेला बियर उद्योगहरूले माइक्रो ब्रुअरीको लाइसेन्स वितरणमा करोडौँको चलखेल भएको दावी गरे। उपभोक्ता कर्मीहरूले नै सरकारी तयारी विरुद्ध अदालतमा मुद्दा हाले। अदालतले पनि लाइसेन्स वितरण रोक्न अन्तरिम आदेश दियो। यो मुद्दाको फैसला 2079 सालमा मात्र आयो, जसमा माइक्रो ब्रुअरीको लाइसेन्स वितरण नरोक्नु भनिएको थियो र यो व्यावसायिक रूपमा सुरुवात गर्न पनि ठाउँ दिन भनिएको थियो। त्यसपछि पनि ठुला रक्सी कम्पनीहरूको स्वार्थमा माइक्रो ब्रुअरीलाई अनुमति दिने प्रक्रिया अगाडि बढाइएन। यो वर्षको बजेट मार्फत बालेन नेतृत्वको सरकारले माइक्रो ब्रुअरीलाई समेत मदिरा उद्योगको रूपमा दर्ता गरी अन्तशुल्कको दायरामा ल्याउने व्यवस्था गरेको छ। आर्थिक ऐनमा अन्तशुल्कको दर समेत तोकिएको छ। यो कार्यान्वयन गर्न अहिले उद्योग विभागले काम गरिरहेको छ। यसअनुसार निकट भविष्यमा नै नेपालमा माइक्रो ब्रुअरीको लाइसेन्स जारी गर्न सुरु हुनेछ। 2080 सालमा नै माइक्रो ब्रुअरी सञ्चालनको मापदण्ड जारी भइसकेको छ। मापदण्डमा 20 सिट क्षमताको रेस्टुरेन्टको अङ्गका रूपमा माइक्रो ब्रुअरी चलाउन पाइन्छ। प्रचलित कानुन बमोजिम प्रारम्भिक वातावरणीय प्रभाव IEE स्वीकृत गरेर मात्रै माइक्रो ब्रुअरी खोल्न पाइन्छ। इजाजतका लागि 2 लाख रुपियाँ धरौटी र स्थानीय तहको सिफारिस चाहिन्छ। अनुमति लिएको 2 वर्षभित्र उत्पादन गरिसक्नुपर्ने नियम पनि छ। उद्योग स्थापनापछि व्यावसायिक रूपमा 2 वर्षसम्म सञ्चालन तथा दर्ता गर्ने व्यक्तिको नाममा कम्तीमा 20% सेयर हुनै पर्ने नियम पनि छ। यसैगरी माइक्रो ब्रुअरीमा विदेशी लगानी ल्याउन पाइने छैन। माइक्रो ब्रुअरीले वार्षिक रूपमा 2,50,000 लिटरसम्म मात्रै बियर उत्पादन गर्न पाउनेछन् र माइक्रो ब्रुअरीबाट उत्पादन हुने बियरमा अल्कोहलको मात्रा अधिकतम 7% सम्म हुनुपर्ने नियम छ। यस्तो माइक्रो ब्रुअरीबाट उत्पादित बियर बोटलिङ गर्न वा अन्यत्र बिक्री वितरण गर्न पनि पाइँदैन। मापदण्ड अनुसार ब्रुअरी RCC भवनमा हुनुपर्छ। फोहोर पानी ट्रिटमेन्ट गरेर फाल्ने व्यवस्था गर्नै पर्छ। कच्चा पदार्थ उत्पादन क्षेत्र तथा उत्पादित वस्तुको भण्डारण गर्न छुट्टा छुट्टै व्यवस्था मिलाउनु पर्ने हुन्छ। प्रमाणीकरण भएको माल्टको मात्रै प्रयोग गर्नुपर्छ। यस्तै क्लिन इन प्रोसेसिङ सुविधा सहितको ल्याब बनाएको हुनुपर्छ। ट्याङ्क एवं पाइपलाइन स्टेनलेस स्टिलको हुनुपर्नेछ अनि बियर उत्पादन नेपाल गुणस्तर मापदण्ड अनुसारको हुनुपर्नेछ। यसमा चिनी मिसाउन नपाइने नियम छ।
नेपालमा माइक्रो ब्रुअरी खुल्यो भने चाहिँ के हुन्छ त? यसले सबैभन्दा राम्रो प्रभाव नेपालको पर्यटन उद्योगमा पर्नेछ। नेपालमा वर्षेनी 12 लाखभन्दा बढी विदेशी पर्यटकहरू घुम्न आउँछन्। विशेष गरी युरोप र अमेरिकाका पर्यटकहरू क्राफ्ट बियरका पारखी हुन्छन्। उनीहरू नेपाल आउँदा यहाँको रैथाने स्वाद चाख्न चाहन्छन्। तर अहिले नेपालका रेस्टुरेन्टमा ठुला स्थापित ब्रान्डका बियरहरू मात्र पाइन्छन्। यदि माइक्रो ब्रुअरी खुल्यो भने विदेशी पर्यटकहरूले नेपालकै स्थानीय स्वाद मिसिएको क्राफ्ट बियर पिउन पाउनेछन्। कल्पना गरौँ न, यदि कुनै ब्रुअरीले नेपालको हिमाली भेगको जडीबुटी वा स्थानीय कोदो, फापर वा जुम्ली मार्से चामलको स्वाद मिसाएर बियर बनायो भने त्यो पर्यटकका लागि एउटा नौलो स्वाद र अनुभव हुनेछ। अर्को फाइदा भनेको रोजगारीको क्षेत्रमा पुग्नेछ। एउटा माइक्रो ब्रुअरी खुल्दा प्रत्यक्ष र अप्रत्यक्ष रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। बियर बनाउनका लागि ब्रुमास्टर र ल्याब टेक्निसियनको आवश्यकता पर्छ। यसले खाद्य प्रविधिबारे पढेका युवाहरूले स्वदेशमै नयाँ र आकर्षक रोजगारी पाउन सक्छन्। रेस्टुरेन्टभित्रै उत्पादन र बिक्री हुने भएकाले थप सेवा सञ्चालनका लागि बारटेन्डर, कुक, वेट्रेस र म्यानेजरहरूको माग बढ्न सक्छ। अनि यसले सहरमा नयाँ बिजनेस त जन्माउने नै भयो। होटल रेस्टुरेन्टहरूको बिजनेस ग्रोथमा पनि यसले ठूलो सहयोग गर्न सक्छ। काठमाडौँको ठमेल, झम्सीखेल, पोखराको लेक साइड र चितवनको सौराहा जस्ता पर्यटकीय क्षेत्रहरूमा रात्रिकालीन व्यवसाय फस्टाउन यसले सहयोग पनि गर्न सक्छ। स्थानीय उत्पादनको खपत पनि हुने नै भयो। बियर बनाउन चाहिने मुख्य कच्चा पदार्थ कृषिजन्य वस्तु नै हो। नेपालमा माइक्रो ब्रुअरी खुलेसँगै स्थानीय जौ, गहुँ, कोदो र विभिन्न फलफुलहरूको माग बढ्न सक्छ। यसले नेपालको ग्रामीण अर्थतन्त्रमा कतै न कतै टेवा पुर्याउनेछ। यसले सरकारी राजस्व पनि बढाउँछ। सरकारले बजेट मार्फत नै यो व्यवस्था गर्नुको मुख्य कारण राजस्व बढाउनु नै हो। माइक्रो ब्रुअरी स्थापना गर्न व्यवसायीहरूले सुरुमै सरकारलाई लाइसेन्स शुल्क बुझाउनुपर्छ अनि हरेक लिटर उत्पादनमा अन्तशुल्क र बिक्रीमा मूल्य अभिवृद्धि कर भ्याट पनि लाग्ने नै भयो। तर हामीले कुरा गरिरहेको बियर मदिरा हो। यसबाट अर्थतन्त्रले जति फाइदा लिए पनि सबै राम्रै गर्छ भन्ने चाहिँ हुँदैन। माइक्रो ब्रुअरी खुलेपछि अनेकौं चुनौतीहरू पनि थपिन्छन्। पहिलो चुनौती हो गुणस्तर नियन्त्रण। ठुला बियर उद्योगहरूमा अत्याधुनिक प्रयोगशाला हुन्छन्। त्यहाँ हरेक ब्याचको बियरको केमिकल ब्यालेन्स, पिएच लेभल र अल्कोहलको मात्रा जाँच गरिन्छ। तर एउटा सानो रेस्टुरेन्ट वा होटलमा ठुलो प्रयोगशाला राख्न सम्भव हुँदैन। त्यसैले ल्याब टेस्टिङको रिजल्टको एकुरेसीमा केही समस्या आयो भने उपभोक्ताको स्वाद र स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। यदि रेस्टुरेन्टको ब्रुइङ ट्याङ्क राम्रोसँग सफा गरिएन भने त्यहाँ हानिकारक ब्याक्टेरिया वा ढुसी पलाउन सक्छ। यस्तो ब्याक्टेरियायुक्त बियर बेचियो भने ग्राहक बिरामी पनि पर्न सक्छन्। बियरमा अल्कोहलको मात्रा सरकारले तोकेको सीमाभन्दा बढी हुने जोखिम पनि हुन्छ। यसको नियमित अनुगमन गर्ने संयन्त्र र प्रविधि नेपाल सरकारसँग अहिलेसम्म छैन। अनि अर्को चुनौती हो महँगो लगानी र प्राविधिक जटिलता। माइक्रो ब्रुअरी खोल्न सामान्य रेस्टुरेन्ट जस्तो सस्तो हुँदैन। यसमा प्रयोग हुने फुड ग्रेड ट्याङ्कहरू, चिलिङ सिस्टम र फिल्टरहरू महँगा हुन्छन्। यसरी हेर्दा एउटा राम्रो माइक्रो ब्रुअरी सञ्चालन गर्न लाखौँ रुपैयाँ लगानी चाहिन्छ। लगानी गरेर मात्र पुग्दैन। नेपालमा हाल क्राफ्ट बियर बनाउने दक्ष ब्रुमास्टर छैनन् भन्दा हुन्छ। भारत वा अन्य देशबाट महँगो तलब दिएर ब्रुमास्टरहरू ल्याउनु पर्ने हुन्छ। यदि व्यवसाय राम्रोसँग चलेन भने त्यो ठुलो लगानी डुब्ने जोखिम पनि रहने नै भयो। तेस्रो च्यालेन्ज भनेको कच्चा पदार्थ र स्वादको हो। नेपालमा खोजे जस्तो खाद्य पदार्थ पाउन गाह्रो छ। बियर बनाउन चाहिने जौ वा हप्स नेपालमा व्यावसायिक रूपमा उत्पादन हुँदैन। हप्स एउटा यस्तो वनस्पति हो जुन केवल निश्चित चिसो जलवायुमा मात्रै फल्छ। त्यसैले कच्चा पदार्थ विदेशबाट नै आयात गर्नुपर्ने हुन्छ। यसले बियरको उत्पादन लागत पनि निकै महँगो हुन जान्छ। धेरै महँगो भयो भने मान्छे बोतल वा क्यानकै बियरमा फर्किन सक्छन्। अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा स्थानीय स्वाद कसरी दिने भन्ने हो। उपभोक्तालाई मनपर्ने खालका स्थानीय स्वादको सिर्जना गर्ने काम सजिलो छैन। फरक स्वाद दिन सकिएन भने यस्तो बिजनेस टिकाउन पनि गाह्रो नै हुन्छ। नीतिगत र कानुनी अस्पष्टता पनि समस्याका रूपमा छ। नेपालमा नीतिगत प्रक्रियाहरू प्राय झन्झटिला नै हुन्छन्। माइक्रो ब्रुअरीका लागि कस्तो कार्यविधि बन्छ, लाइसेन्स प्रक्रिया कति पारदर्शी हुन्छ, करको दर कति न्यायोचित र स्थिर हुन्छ भन्ने कुरा अझै स्पष्ट छैन। अनि यस्तो बियरमा करको निर्धारण कुन प्रणालीबाट रेगुलेट गरिन्छ भन्ने पनि स्पष्ट छैन। यसले करका विवादहरू ल्याउने जोखिम पनि हुन्छ। यदि झन्झटिलो सरकारी प्रक्रिया र फाइल घुमाउने प्रवृत्ति रहिरह्यो भने व्यवसायीहरू यसमा आकर्षित नहुन सक्छन्। अनि सबैभन्दा ठुलो चुनौती भनेको सामाजिक हो। नेपालमा मदिरा नियन्त्रण गर्नुपर्छ भन्ने मत सुन्नुभएकै होला। होटल रेस्टुरेन्टमै बियर उत्पादन हुन थालेपछि मदिराको पहुँच अझ सजिलो हुन्छ। युवा पुस्तालाई आकर्षित गर्न सक्छ यसले। त्यसैले यसको बिक्री वितरणलाई मर्यादित र व्यवस्थित बनाउनु अर्को चुनौती हो।
निष्कर्षमा हामी के भन्न सक्छौँ भने सरकारले खुला गर्न लागेको माइक्रो ब्रुअरी नेपाली पर्यटन र हस्पिटालिटी क्षेत्रका लागि एउटा ऐतिहासिक कदम हो। यसले नेपालको पर्यटन अर्थतन्त्र, नाइट लाइफ र खानपानको कल्चरलाई बदल्न पनि सक्छ। यस्तै अन्तर्राष्ट्रिय पर्यटन बजारमा नेपाललाई नयाँ ढङ्गले ब्रान्डिङ गर्न पनि माइक्रो ब्रुअरी सहयोगी बन्न सक्छ। युवालाई देशभित्रै सृजनशील व्यवसाय गर्ने अवसर पनि यसले दिन्छ। देशभित्रै बिजनेसको नयाँ ढोका पनि खुल्छ। तर लाइसेन्स बाँडेर मात्रै यो सबै हुनेवाला छैन। यसका लागि सरकार, व्यवसायी र उपभोक्ता सबै सचेत र जिम्मेवार हुनुपर्छ। सरकारले लाइसेन्स वितरण र अनुगमन प्रक्रियालाई पारदर्शी बनाउनुपर्छ ताकि वास्तविक व्यवसायीले बिना झन्झट काम गर्न पाउन्। गुणस्तर मापनका लागि स्पष्ट र कडा मापदण्डहरू बनाउनुपर्छ। रेस्टुरेन्टहरूको नियमित र आकस्मिक अनुगमन गर्ने प्रणाली पनि विकास गर्न जरुरी छ र कर छल्न नदिने गरी एक एक लिटर उत्पादनको अनलाइन मिटरिङबाटै निगरानी गर्ने प्रणाली पनि विकास गर्नुपर्छ। तर सेटिङमा मापदण्ड पनि छल्न दिने वा व्यवसायीलाई विभिन्न बहानामा अनावश्यक दुःख दिने प्रवृत्ति रोक्नुपर्छ। व्यवसायीले पनि नाफा कमाउने उद्देश्य राखेर मात्र हुँदैन, उपभोक्ताको स्वास्थ्य र स्वच्छतामा पनि कुनै कम्प्रोमाइज गर्नु हुँदैन। नेपाली युवालाई नै यो प्रविधि र कला सिकाएर दक्ष बनाउने गरी लगानी गर्नुपर्छ। नेपालकै स्थानीय कृषि उत्पादनलाई प्रयोग गरेर मौलिक नेपाली स्वादका क्राफ्ट बियरलाई संसारमा चिनाउने प्रयास गर्नुपर्छ। तपाईलाई के लाग्छ, नेपालमा माइक्रो ब्रुअरी आवश्यक छ कि छैन? यसले नेपालको अर्थतन्त्रलाई साँच्चीकै फाइदा पुर्याउला कि अरू बढी हानि गर्ला? जाँदा जाँदै हामी स्पष्ट गर्न चाहन्छौँ, नेपाल सो कुनै पनि प्रकारको बियर र मदिराको उपयोगलाई समर्थन गर्दैन। अल्कोहलयुक्त बियर स्वास्थ्यका लागि हानिकारक हुन्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।